नमस्कार। एउटा आमाले यति धेरै दुःख गरेर आफ्नो सन्तानलाई पालन पोषण गर्छ, त्यो पनि एकचोटिमा 5वटा बच्चा जन्माएर। त्यो सुत्केरी आमालाई तिम्रो आफ्नो बिराम के छ, सुत्केरी अवस्थामा तिमीलाई कस्तो छ, ठिक छ कि छैन, सन्चो बिसन्चो के छ भनेर सोध्न पनि नमिल्ने, त्यो पनि आफ्नो बच्चाको लागि आफूले सङ्घर्ष गरिरहेको छ। आफूले सङ्घर्ष गर्दाखेरि आफू एकैचोटि 5वटा बच्चा जन्माइन्, तर बच्चा जन्माइसकेपछि ती सुत्केरी आमालाई तिम्रो अवस्था के छ आमा भनेर सोध्न समेत नसकिने, किनकि आफ्नो इसारा उसले बुझ्ने र उसको इसाराले आफूले बुझ्नुपर्ने एउटा आमाको कथा लिएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। सर्वप्रथम त आज हामी मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 8 आमबाडीमा आएको छौँ। यहाँनिर एकजना तपाईँहरू माझ यता दाइ देख्नुभएको छ, यता दिदी देख्नुभएको छ। साइनो के लाग्छ मलाई थाहा छैन, तर आज आमबाडीमा यस्तो खालको अचम्म भयो कि एउटा आमाले 5वटा बच्चा जन्माएर दुनियाँ चकित पारेको छ। यसै विषयमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम त नमस्कार दाजु, तपाईँको शुभ नाम?
नमस्कार नमस्कार। कालीनन्द दास।
कालीनन्द दास। आज तपाईँको घरमा एउटा आमाले 5वटा सन्तान जन्माउँदाखेरि उक्त सन्तानहरूलाई पालन पोषण गर्नको लागि कतिको दुःख छ तपाईँलाई?
यो दुःखै हुन्छ नि, अब पाँच पाँचवटा छ, दुईवटा मात्रै थुन हुन्छ बाख्राको, पाँच पाँचवटा हुनुलाई अब धेरै गाह्रो हुन्छ।
भनेपछि यतिखेर दुईटा बच्चालाई पाल्नलाई त सहज छ भने तिनवटा बच्चालाई पाल्न एकदम गाह्रो भइरहेछ यतिखेर है।
त्यसैले हजुर सहज एकदम गाह्रो भइरहेको छ।
यो पहिलोचोटि हो कि तपाईँको यो पहिले देख्नुभएको थियो कि यो कस्तो यो आमबाडीमा चाहिँ कसरी चाहिँ 5वटा बच्चा जन्मियो?
हजुर पहिला थिएन, पहिला पनि बाख्रा पालेको थियो, चारवटासम्म चाहिँ ब्याउँथ्यो, तर पाँचवटा भनेको चाहिँ यो अचम्मको यसैपालि भएको रेकर्ड तोडिरहेको छ अहिले।
पहिले थिएन। एउटा रेकर्ड तोडिरहेको छ यता एउटा आमबाडीमा।
हजुर नभए अहिले यहाँ थिएन।
हो दर्शकबिन, आज आमबाडीबाट हामीले एउटा बाख्राले 5वटा बच्चा जन्माइसकेपछि यहाँनिर सिङ्गो आमबाडीवासी अचम्मित मात्रै नभएर सिङ्गो नेपालवासी नै, नेपालका जनताहरू नै यतिखेर अचम्मित भएको छ। यसै विधि फेरि मारेर हामी कुरा गर्नको लागि यहाँ छिमेकी दिदी हुनुहुन्छ। नमस्कार दिदी, तपाईँको शुभ नाम?
नमस्कार, मेरो देवी भट्टराई।
देवी भट्टराई। तपाईँले एउटा आमाले जम्ल्या तिम्ल्या जन्माएको त धेरै देख्नुभयो, धेरै सुन्नुभयो होला, तर आज एकैचोटि एउटा आमाले 5वटा बच्चा जन्माउनु भयो। 5वटा बच्चा जन्माउनु भएको तपाईँले योभन्दा अगाडि देख्नुभएको थियो या थिएन?
योभन्दा अगाडि मैले सुनेको पनि थिएन बाख्राले 5वटा पायो भनेर। 3टासम्म चाहिँ मैले देखेको थियो, यही घरमा पनि 3टा चाहिँ जन्मेको थियो। 5वटा चाहिँ अहिले पहिलोचोटि हो।
पहिलोचोटि है,
पहिलोचोटि हाम्रो राजघाट यो जस्तै अहिले उर्लाबारी 8-9 मा मैले काहीँ पनि सुनेको थिएन, यो पहिलोचोटि रेकर्ड, पहिलोचोटि रेकर्ड।
यो पहिलोचोटि। यो 5वटा बच्चालाई चाहिँ अब पालन पोषण गर्नलाई कतिको चाहिँ जिम्मेवारी आइलागेको छ यो आमबाडी बासीलाई?
जिम्मेवारी धेरै आइलागेको छ, धेरै आइलागेको छ। र यहाँ गर्ने दिदी पनि हुनुहुन्छ, उहाँको मिसेस। उहाँले अब गाईको दुध त पहिले पाठालाई खुवाउनु पर्दैन थियो, अहिले त अब गाईको दुध ठेका गर्ने हो कि बच्चालाई खुवाउने ल्याक्टोजन हो कि, मैले चाहिँ भन्दैछु, सल्लाह दिँदैछु, ल्याक्टोजनले अलिक पोसिलो हुन्छ, गाईको दुधले जुका पर्छ भन्ने अब सुनेको छु डक्टरहरू मार्फत। त्यही भएर ल्याक्टोजन ल्याएर अब यसलाई खर्च त बढी नै छ, यो हुर्काउनु पर्यो नि त, त्यो त आमालाई मात्रै थाहा हुन्छ। एउटा बच्चा पाउने आमा ऊ त अब बोल्दैन, तर मेन आमा त हुर्काउने आमा हुनु पर्यो नि त। मैले जान्दा चाहिँ अब धेरै कष्ट नभरी बच्चा हुर्किँदैन।
अब यसरी एउटा बच्चा होइन, यो बाख्राले जम्मा 5वटा जन्माउनु भएको छ। यो बाख्रा चाहिँ लोकल हो या त यो बाहिरको? यो लोकल, एकदम लोकल है, घरकै लोकल, यो यहीँको लोकल।
लोकल हो यो बाख्रा, घरकै लोकल हो, घरमै। यो दिदीले पहिलेदेखि नै पाल्नु भएको, यो बच्चा यहीँ हुर्की बढी यो अहिले यहीँ आमा बनिएको हो, लोकलै हो यो।
के लाग्छ आज आमबाडीमा चाहिँ एउटा बाख्राले 5वटा सन्तान दिइरहेको छ होइन? यसरी त यो 5वटा माउ पाल्यो भने त 25वटा हुने रहेछ, किसानहरूलाई त फाइदै फाइदा रहेछ। यो आमबाडीवासीलाई चाहिँ शुभ साइड जस्तो लागिरहेछ मलाई चाहिँ, तपाईँको विचारमा चाहिँ के लाग्छ?
शुभ साइड पनि धेरै शुभ साइड धेरै आइसक्नुभयो, हेरिसक्नुभयो होइन, तर आउने हेर्ने जाने मात्रै क्रम छ कि केही यसलाई राहत पनि मिल्छ कि सरकारबाट? अब हजुरहरूले यो पनि हामीहरूलाई भनिदिनु पर्यो होइन, केही आउनु पर्यो नि त अब हामीहरूलाई हेर्नका लागि त। अब के टिकट सिस्टम गर्नु पर्यो कि यहाँ के छ त यहाँ? अब यो बाख्रा आउने फोटो खिच्ने लाने हेर्ने मात्रै सीमित हो कि होइन? अब यसलाई केही पो गर्नुपर्छ कि? अब त्यो चाहिँ हजुर मार्फतै हामी बुझ्न चाहन्छौँ।
ठिकै छ, हामी अवश्य पनि यो 5वटा बच्चा जन्माउनु भएको छ होइन। अब यो सिङ्गो आमबाडी बजारवासीले चाहिँ म के आह्वान गर्न चाहन्छु भने एकचोटि तपाईँहरू पनि भिजिट गरिदिनु होला, कसो गर्दा ठिक हुन्छ होला त्यो त सिङ्गो बजारवासी हुनुहुन्छ होइन, साथमा हामी पनि छौँ। र तपाईँले अब यो बाख्रा पाल्नुभएको चाहिँ कति वर्ष भयो तपाईँले?
निकै वर्ष भयो पहिलादेखि पालेको थियो, फेरि बिचमा छोडिदिएको थियो।
बिचमा छोड्नुभयो थियो, फेरि सुरु गर्नु।
हजुर, फेरि अनि सुरु गरेँ फेरि जहाँ
आज कतिको खुसी हुनुहुन्छ, एउटा बाख्राले पाँचवटा सन्तान दिइरहेको छ होइन,
खुसी पनि छ दुःख पनि छ हजुर, कसरी हुर्किन्छ त्यो चाहिँ समस्या छ।
त्यसमा एकदम दुःखी हुनुहुन्छ होइन।
हजुर हजुर। अरू
बच्चाहरू चाहिँ यो भालेपुती हुन्छ नि, कतिजना पाठा पाठी कतिवटा छ?
तिनवटा पाठा छ, दुईवटा पाठी छ।
कस्तो राम्रो है, तिनवटा पाठा दुईवटा पाठी छ।
तिनवटा पाठा दुईवटा पाठी छ। हजुर हजुर।
आज जन्म भएको आज 3 दिन मात्रै हुँदैछ होइन, 3 दिनमा यसरी टङ्ग्रेर हिँडिरहेछ।
3 दिन मात्रै भयो अस्तिको दिन। हजुर, लगभग 48 घन्टा भयो होला।
यो बिउ चाहिँ तपाईँले लोकल हाल्नुभएको थियो या त यो भइहाल्यो?
लोकल बाहिर त होइन, अर्कै यो के लोकल यहाँ गोठ छ कि एउटा, त्यो गोठमा पालेको छ बोका, अनि त्यही बोका लाउँछ।
ए ए त्यही बोकाले
हजुर, यहीँको लोकल बोका।
अचम्मै बनायो। त्यो बोका पनि मान्छे बोकाले बोकै काम गरेछ होइन। पाँचवटा जन्माउने एकचोटि कसरी भना बनाएछ त, तपाईँले लानुभयो थियो यो बाख्रा?
हजुर,
अचम्मै बनाएछ आज होइन। के लाग्छ तपाईँको विचारमा चाहिँ, तपाईँको घरमा यसरी एउटै बाख्राले पाँचवटा बच्चा जन्माएर तपाईँको घरमा चाहिँ अब यो शुभ सायद दिए जस्तै लागिरहेछ मलाई चाहिँ, तपाईँको विचारमा चाहिँ के लाग्छ?
राम्रो हो त, नराम्रो त होइन, तर अब हुर्काउनु चाहिँ गाह्रो हो त्यति नै।
हुर्काउन गाह्रो भयो है।
हजुर, त केही छैन धेरै।
जगाड कसरी गर्दै हुनुहुन्छ यतिखेर?
अहिले त दुधहरू दिँदैछु अहिले, गाईको दुध दियो अहिले।
दुधहरू दिँदै हुनुहुन्छ गाईदेखि है। गाईको दुध चाहिँ आफ्नै घरमा कि?
छैन किनेर।
तपाईँले चाहिँ बाख्रा कतिवटा पाल्नुभएको छ?
दुईवटा माउ छ।
दुईवटा माउ छ, दुईवटा माउ है।
हजुर हजुर, दुईवटा माउ छ।
दुईवटा माउमा एउटा माउले अब पाँचवटा जन्म दिएको छ,
यो एउटा मैले पाँचवटा, अर्को पनि गाभिना भइरहेको छ।
ए अर्को पनि गाभिना भइरहेछ सायद त्यसले पनि पाँचवटै जन्माउने लक्षण छ कि के छ?
हजुर, लगभग एक वर्षमा पोहोर फागुनमा बिहाको थियो, अनि त्यस पछाडि फेरि असार साउनतिर बिहा, फेरि अहिले बिहा,
फेरि ब्यायो, ब्याक्को भाइ ब्याक्को भाइ भनेपछि तपाईँले कतै बोका लगाउन मिस त गर्नु भएन पाँचवटा जन्माउनु बनाउनेलाई मिस गर्नुभयो कि बा?
3पल्ट जति भइसक्यो। छैन छैन त्यस्तो।
छैन। ठिक छ। अब तपाईँले यो आफ्नै घरमा यसरी होइन किसान होइन, तपाईँले अब बाख्रा पालन गर्नुभएको छ, के लाग्छ सिंह आमबाडी बजारवासीलाई चाहिँ बनाएर छ हाम्रो आमबाडीमा चाहिँ एउटा बोका बाख्राबाट पाँचवटा जन्म दिने रहेछ भन्नुहुन्छ कि या के भन्नुहुन्छ?
हजुर, आफ्नै घरमा अहिलेसम्म रेकर्ड थिएन, अहिले पहिलो रेकर्ड हो। अब अरू रकम यस्तै होस् भन्ने हाम्रो हो नि।
तपाईँ कामना गर्नुहुन्छ। ल त्यो चाहिँ तपाईँको उसमा चाहिँ सिंह आमबाडी वासी होइन, आमा बुवा दाजुभाइ होइन,
हजुर हजुर, यो एरियामा थिएन।
उर्लाबारी बासी भन्नु न,
पाँचवटा भन्दा धेरै ब्याउनको लागि बाख्रा पाल्न तयार हुनुहुन्छ तपाईँहरू होइन?
हजुर, यस्तो छ।
ठिक छ दिदी। अब लगभग लगभग हामी समयको अन्त्यतिर पनि छौँ होइन। यो बच्चा होइन, यो बच्चाहरू यसरी अब पाँचवटा छन्, आमा एउटा छ। तपाईँहरूको गाउँमा यसरी बच्चा जुन बाख्रा पालन पोषण गर्ने अन्य दाजुभाइहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
गर्दा पक्कै हुने रहेछ होइन, अलिकति फाप पनि हो, फापेर र बाख्रालाई धेरै ध्यान पुर्याएर गर्दाखेरि हुने रहेछ। यहाँको दिदीले धेरै मेहनत गर्नुहुन्छ यो बाख्राका निम्ति, घाम पानी नभनिकन खटेर अब त्यही अनुसारको खुवाएर पनि गर्दाखेरि पक्कै हुने रहेछ। बाख्रा फर्महरूतिर हामी हेर्न जानु परेन क्या यति भएपछि।
परेन।
यो बाख्रा फर्मतिर त फ्लकै खुवाइसकिहाल्यो योबाट आमबाडीले।
आमबाडीले
आमबाडी मात्रै भन्दिनँ म चाहिँ, अहिले हुन त मेरो यता 9 नम्बरमा पनि छ, यो म 8मा बस्छु, तर माथि 7मा पनि छ घर। मैले बुझेअनुसार उर्लाबारी नगरपालिका मध्येको टपमै आएको छ क्या, अहिले टपमा आएको छ।
टपमा आएको छ। के लाग्छ यहाँको स्थानीय सरकारले तपाईँले यो जुन कृषि फार्म पनि छ नि त यहाँनिर होइन, कृषिको लागि हेर्ने पनि छ, यो तपाईँहरूले दर्ता गर्नुभएको छ छैन?
छैन छैन हजुर, छैन, त्यतिकै हामी साधारण।
यो छैन है। ए साधारण अब घरमा यसो एउटा दुइटा पाल्ने हो, तर यति राम्रो आउँदाखेरि चाहिँ होइन, अनि यो दर्ता गर्नुभएको भए त अझै राहत हुन्थ्यो होला।
हजुर हजुर हजुर। छैन हजुर, छैन त्यस्तो
दर्ता
छैन है?
छैन।
छैन नि त, अब रात हुन्छ भने त दर्ता गर्दा पनि के भएर 5वटा बाख्राको पाठालाई कसरी हुर्काउने त भन्ने। अहिले दुधले यो जुका पर्छ भनेर ल्याक्टोजनको कुरा आएको छ। अब ल्याक्टोजनले त यो 5 दिनमा एक प्याकेटले पनि नभ्याउला होइन, 3-4 खेप त खुवाउनै पर्यो।
हो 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 पर्यो।
अनि त्यो चाहिँ कहाँबाट आएछ र त? अब पाल्ने मान्छे बुढो हुनुहुन्छ, कमाउने मान्छे कोही छैन, आमा बुढी हुनुहुन्छ। अब त्यो राहत हामीहरूलाई सरकारले हेरेछ र गरेछ भने हामी पनि उहाँलाई हौसला, अझै आमबाडीवासीमा हौसला मिलोस् भन्न चाहन्छु म पनि।
अझै आमबाडी। हस् दर्शकवृन्द, हामीले आज यो मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 8 आमबारीबाट यो भिडियो साभार गर्दैछौँ र उहाँ दाइले एउटा बाख्रा दुईवटा माउ पाल्नुभएको थियो र माउ पालेर उहाँले लगभग वर्षमा दुईचोटि तिनचोटिसम्म ब्याउने होइन। पहिलोचोटि कतिवटा निकाल्नु भएको थियो?
पहिला सुरुमा एउटा पाएँ, अनि त्यहाँ दुईटा, अनि तेस्रोमा तिनवटा, यसपालि चौथोमा चाहिँ पाँचवटा पाएँ।
एउटा, दोस्रोमा दुईटा, चौथोमा पाँचवटा। भनेपछि काहीँ अब छैटौँमा आठवटा।
तपाईँहरूको
हजुर,
भनेपछि तपाईँहरूले पाल्नुभएको बिउसर बोका चाहिँ खतरा रहेछ।
पनि बस्न भ्याउँदैन।
दफा दफा गर्दै जाँदाखेरि चौथोचोटि जन्मिँदाखेरि एकैचोटि पाँचवटा जन्म दिएको छ होइन।
पाँचवटा।
त्यो बोकालाई पनि मेरो सलाम छ होइन। धेरै हाम्रो किसान दाईले अब यति धेरै हौसला दिनुभएको छ होइन, पाँचवटासम्म जन्म दिएको छ।
अलिक पर्छ अलिक
ठिक छ, हामी बोका पालेको ठाउँ पनि बोका पनि हामी हेर्नेछौँ होइन। यो पाँचवटा बच्चाको बाउ पनि तपाईँहरूलाई हामी देखाउनेछौँ होइन।
धन्यवाद त्यसको लागि होइन।
उनीहरूले पैसा
खोइ थाहा भएन।
मैले के देखेको छैन, बोका ठुलो छ अरे, बोका चाहिँ यहीँ छ, नजिकै छ।
यहाँ अलिकति पश्चिमपट्टि नि गोठ भन्छ कि, त्यहाँ नजिकै छ, त्यहाँ फार्म छ बाख्राको, सुँगुर
चारवटा चाहिँ मैले पाएँ, मेरो बाख्रा पाँचवटा चाहिँ पाएको
चारवटा।
आउनु
मैले देखेको थिइनँ। चारवटा चाहिँ मेरो, मैले पनि जन्माएको मेरो बाख्रा गोलपुरमा बस्छ।
तपाईँले पनि
चारवटा चाहिँ जन्माएको,
कतिचोटिमा तपाईँकोमा चारवटा जन्म आएको थियो?
दुईचोटि मात्रै जन्माएको चारवटा।
पहिलोचोटि, दोस्रो,
पहिलो चाहिँ दुईवटा, अर्को दोस्रोमा चारवटा पायो। अनि आमा 4 दिनको पछाडि आमै टाउको सुनेर दबाई गर्दा मरेको।
ए बच्चाले
अनि गाईको दुध खुवाएर हुर्काएँ, मेरो गाई घरमै थियो बच्चा, गाईको दुध खुवाएर हुर्काएँ मैले। म चारवटा अम्बाडी भयो नि तल गोनपुर, गोनपुर बसेको थिएँ म त्यतिखेर।
चारवटासम्म तपाईँकोमा जन्म भयो यही आमबाडीमा, ए गनपुरमा। आज तपाईँ हाई सुन्नुहुन्थ्यो तर फेरि यहाँ आमबाडीले तपाईँलाई जितो गोल हान्नु होइन।
जति त आमाले
भनेपछि यो पाँचवटाको बाउलाई हेर्नै पर्यो हामीले अब होइन।
बाउ पाँचवटा बाउ हेर्नु, यो पर्दछ बाउ हेर्नु, बाउ चाहिँ ठुलो छ अरे, मैले हेरेको छैन, डर छैन।
ठिक छ दर्शकबिन, आज हामी यहाँनिर आमबाडीबाट यो पाँचवटा बच्चाको बाउलाई पनि देखाउनेछौँ, आमालाई त देखाइसकेको छौँ र हामीसँगै रहनु होला है त। भयो लुङ्गा कटान्नु